नमस्कार, सिस्टम चेकमा स्वागत गर्दछु म सुमन ढुङ्गाना। दर्शकवृन्द, मृत्यु शाश्वत सत्य हो। यसलाई न कसैले रोक्न सक्छ न परिवर्तन गर्न नै। मृत्यु पश्चात गरिने सतीगति आफ्नो परम्परा अनुसार सबैले गर्न पाउँछन्, तर सतीगति गर्दा कसैको क्षति हुन्छ भने यसमा सम्बन्धित पक्षले पक्कै पनि एकपटक सोच्नै पर्छ। आजको सिस्टम चेकमा हामी सतीगतिले पारेको क्षति र कलिला नानी बाबुहरूले खेप्नु परेको पीडा अनि भविष्यको चिन्ताको विषय लिएर उपस्थित भएका छौँ। मृत्युपछि गरिने अन्तिम संस्कार र विद्यार्थीको भविष्य कसरी जोडिन गयो, यो रिपोर्ट हेर्नुहोस्। यो पर्सा जिल्ला कालिकामाई गाउँपालिका वडा नम्बर 4 मा रहेको राष्ट्रिय आधारभूत विद्यालय हो। यो विद्यालय यस्तो छ, आज त स्कुल खुल्छ भनेर विद्यार्थी अनि शिक्षक सबै आउँछन्, तर बिदा भइहाल्छ। कहिले बिदा हुन्छ र कहिले खुल्छ कुनै ठेगान छैन। कक्षा चलिरहेको बेलामा पनि एक्कासी ल अब बिदा भयो भनिन्छ। हो, शैक्षिक क्यालेन्डर अनुसार यो विद्यालय चल्दैन। आखिर किन होला? 2011 सालमा स्थापना भएको यो विद्यालयमा यो समस्या स्थापना कालदेखिकै हो। यतिका वर्ष बितिसक्दा पनि यो समस्या भने हट्न सकेको छैन। शैक्षिक क्यालेन्डर हेर्ने हो भने सरकारी विद्यालयमा 192 दिन कक्षा सञ्चालन हुनुपर्ने प्रावधान रहेको छ, तर यहाँ वर्षमा कम्तीमा 20 देखि बढीमा 50 दिनसम्म विद्यालय बिदा गरिन्छ, जसका कारण शिक्षक, विद्यार्थी र अभिभावक आजित भइसकेका छन्। आखिर किन यस्तो भइरहेको छ त? किन यसप्रति कसैको चासो नगएको होला? यति थाहा पाएपछि पक्कै तपाईँको मनमा पनि अनेक प्रश्नहरू उब्जिएका होलान्। हो, यो सबैको एकमात्र कारण हो विद्यालयसँगै जोडिएको शमशान घाट।
दर्शकबिन, हामी एउटा यस्तो विद्यालयमा छौँ जुन विद्यालयकै छेउमा रहेको शमशान घाटले तय गर्छ कि यो विद्यालय कति दिन सञ्चालन हुने हो र कति दिन बन्द हुने हो। यस विद्यालयको पठन पाठन क्यालेन्डरले होइन, शमशान घाटले तय गर्छ। र यो विद्यालय स्थित रहेको यो शमशान घाट यहाँहरूलाई म देखाउन चाहन्छु। यही शमशान घाटमा यहाँका स्थानीयहरूको दाह संस्कार गरिने गरिन्छ। जुन जुन दिन दाह संस्कार गरिन्छ सो दिन विद्यालय नै बन्द हुन्छ।
हो, विद्यालयको पर्खालसँगै शमशान घाट छ। गाउँमा कसैको निधन भयो भने अन्तिम संस्कारको लागि त्यहाँ लिएर आउँछन्, शव जलाइन्छ, त्यसबाट निस्कने गन्ध धुवाको कारण विद्यालय बिदा गर्न बाध्य छ स्कुल प्रशासन। समस्या यतिमा मात्रै सीमित छैन। मृत शरीर र शव जलेको दृश्य देखेर कतिपटक साना साना नानी बाबुहरू डराउने, त्रसिने र बेहोस समेत हुने गरेका छन्। उनीहरूको मस्तिष्कमा डर पैदा नहोस् र त्यसले उनीहरूलाई केही असर नपरोस् भनेर प्रशासनले विद्यालय नै बिदा गरिदिन्छ। प्रशासनको नजरमा यो सही उपाय होला, तर यसरी जुनसुकै बेला विद्यालय बिदा गर्दा विद्यार्थीको पढाइमा परेको असरप्रति भने त्यति ध्यान नदिएको जस्तो देखिन्छ, जसको असर कालान्तरसम्म रहिरहनेछ यी विद्यार्थीहरूमा। हो, तपाईँ हामीलाई सुन्दा अचम्म लाग्ला, तर पर्सा जिल्ला कालिकामाई गाउँपालिका 4 को नेपाल राष्ट्रिय आधारभूत विद्यालय भने गाउँमा कसैको निधन हुने बित्तिकै बन्द गर्नुपर्ने अवस्थामा सञ्चालित भइरहेको छ। यो समस्या आजको मात्रै होइन, वर्षौंदेखि यस्तै हुँदै आएको छ र अब पनि कसैले ध्यान दिएन भने वर्षौंसम्म यसरी नै चलिरहनेछ। डर त्रासले बसेका विद्यार्थीको मलिन आवाज देखाउनेछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, एकपटक स्वर्गीय राजा वीरेन्द्र शाहको बाणीलाई सम्झौँ। शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुन नपरोस्। तत्कालीन समयमा राजाको बाणी भए पनि यो नारालाई गणतान्त्रिक सरकारले पनि अङ्गीकार गरेको छ, तर व्यवहारमा भने लागू भएको छैन। पर्साको कालिकामाई गाउँपालिकामा मसान घाट भन्ने बित्तिकै जो कसैको मनमा डर पैदा हुन्छ, अझ कलिला नानी बाबुहरूको मनमा कस्तो भयो होला, हामी सजिलै अनुमान गर्न सक्छौँ। त्यही मसानघाटसँगै जोडिएको विद्यालयमा डराई डराई क खरा सिक्न बाध्य छन् त्यहाँका बालबालिकाहरू। गत बिहिबार कालिकामाई गाउँपालिका वडा नम्बर 4 मा हामी अन्य विषयको समाचार सङ्कलन गर्न गएका थियौँ। त्यही दिन एक स्थानीय महिलाको निधन भएको रहेछ। शमशान घाटसँग जोडिएको विद्यालय पुग्दा कक्षा सुरु हुने बेलामा सबै विद्यार्थीहरू झोला बोकेर घर फर्किँदै थिए। न कुनै भवितव्य न त सार्वजनिक बिदाको दिन विद्यालय रित्तो थियो। दुई युवा देख्यौँ र सोध्यौँ, के भयो स्कुलमा र किन बन्द गरिएको? उनीहरूको जवाब सुन्नुहोस्।
ये कटेबल में स्कूल में पढ़नी, यहाँ बगल में श्मशान घाट भइला के चलते हमनी के पढ़ाई डिस्टर्ब होता।
यहाँ स्कूल के नजदीक में श्मशान घाट हो गइल बा। ऐसे तनका पढ़ाई उढ़ाई में दिक्कत होता लइका के बच्चा के। ओकर बाद हमनी के ये कहना बा कि कुछ हटा के अलग साउंड में जगह पर एकरा के सार दी त अच्छा रही।
2 बिघा क्षेत्रफलमा फैलिएको विद्यालयलाई चारैतर्फ पर्खालले घेरिएको छ, तर परम्परासँग हार मानेर सधैँ यसरी नै विद्यालय बन्द गरिँदो रहेछ। त्यो दिन हामीले न विद्यालयका शिक्षकहरू भेट्यौँ न कुनै विद्यार्थी। शमशान घाटका कारण विद्यालय बन्द गर्नुपर्ने अवस्था र त्यसले कलिला नानी बाबुको भविष्यमा परेको प्रभावलाई हामीले गम्भीर विषय ठान्यौँ र अर्को दिन पनि त्यही विद्यालयमा पुग्यौँ। धन्न त्यो दिन शमशान घाटमा कसैको अन्तिम संस्कार भएको रहेनछ, जसका कारण विद्यालय सुचारू थियो। विद्यार्थीहरू हामीलाई आफ्नो पीडा सुनाउँदै भन्छन्, गनाउँछ, बस्न सकिन्न अनि अत्यन्तै डर लाग्छ हामीलाई।
डर लागला, सब हमनी क्लास में से भाग जानी सन आ सब की चीज के धक धक करेला सर।
हाम्रो स्कुल बन्द हुन्छ। साना भाइ बहिनीहरूको मनमा डर पैदा हुन्छ। त्यो दिन हामीहरूको स्कुल बन्द हुन्छ, पढाइ हुँदैन, हामीहरूलाई धेरै दिक्कत हुन्छ। एक दिनको पढाइ हामीलाई कति महसुस हुन्छ।
स्कुल बन्द हुन्छ, हामी डिस्टर्ब हुन्छ। आ घरमा जानु सक्दैन, बाबा हुन्छ कि किन छुट्टी हो के हो त मै भन्छ कि मुद्दा जान्छ, छुट्टी सब होके।
धुवाँ आउँदाखेरि हामीहरूको नकारात्मक असर पर्न सक्छ। त्यसकारण हामीहरूको विद्यालयमा अफरातफरीको माहौल पनि हुन्छ। त्यसकारण विद्यालय पनि हामीहरू घरमा गइहाल्छौँ अनि विद्यालय पनि बन्द भइहाल्छ।
मृत शरीर बोकेर मलामीको लर्को देख्दा नानी बाबुलाई डर लाग्नु स्वाभाविक हो। अझ त्यसमाथि आफूले पढ्ने कक्षाबाटै शव जलाएको देख्दा त्यसले उनीहरूमा पार्ने नकारात्मक प्रभावबारे सबै जगजाहेर नै हुनुहुन्छ। अन्तिम संस्कार सकेर सबै फर्किन्छन्, तर त्यहाँ बाँकी रहेको दाउरा, कोइला लगायतका अन्य सामग्रीहरू देख्दा अरू दिन पनि विद्यार्थीहरू झस्किने तर्सिने गरेको शिक्षकहरू बताउँछन्।
यो चाहिँ हाम्रो स्कुल हो, स्कुलको पुरै यो फिल्ड हो, त्यहाँ भवनहरू छन् र यो चाहिँ पर्खाल हो र यो पर्खालको छेउमै यहाँ हेरिराख्नु भएको छ, यहाँ शमशान घाट छ यही। र यहीँ अब शमशान घाट भएको हुनाले अब जति लास आउँदा जलाउँदाखेरि पुरै दुर्गन्धित, पुरै यो पुरै अब तपाईँको यहाँ मलामी हुँदा जलाउँदाखेरि पुरै धुवाँ चाहिँ स्कुलभित्र नै आउँछ। अब छेउमै छ, टाढा छैन र धुवाँ आएपछि पुरै स्कुलमै पुरै धुवाँ धुवाँ हुन्छ र त्यसको गन्ध पनि आउँछ, प्रदूषण हुन्छ। त्यसकारण यहाँ पढाउन अस्तव्यस्त हुन्छ, पढाउन पनि त्यति सजिलो हुँदैन। र विद्यार्थीको त अब दौड दौडले कति विद्यार्थी त त्यहाँ यो फिल्डमा लडेर खसेका छन्, त्यो आउने बित्तिकै भाग्न थाल्छन्, आफैमा एउटा उनीहरूको डर त्रास भइहाल्छन् र भाग्दाखेरि आफै आफैमा लडेर उनीहरू कतिजनाको त चोटपटक पनि लागिसकेको हो। र विद्यार्थीहरू के मनसाय हुन्छ भने यहाँ अब यो जलेपछि भूत बन्छ, हामीलाई समात्छ, पढ्नमा आयो भने हामीलाई यो समातेर हामीले पनि लैजान्छ भनेर एउटा त्रास र डर भएको हुँदा उनीहरू पढ्न इच्छा जाग्दैन र उनीहरू आउनै बित्तिकै हतार हतारमा भाग्न थाल्छन्।
यो अवस्थाबारे स्थानीय बासिन्दा जानकार नभएका पनि होइनन्। हामीले सोध्यौँ उनीहरूलाई, तपाईँहरूकै कारण पटक पटक बेला न कुबेला विद्यालय बन्द हुन्छ अनि आफ्नै सन्ततिको भविष्य बिग्रदैछ, किन यसको समाधानमा नलाग्नु भएको? उनीहरूको जवाब थियो, यो स्कुल खोल्नभन्दा पहिलादेखि नै हाम्रो शमशान घाट यही हो।
कहिया से बा से असर कितना बा?
हमनी के बहुत हमनी के जन्म करम ना तबे से बा। हाँ,
एकरा के अव्यवस्था व्यवस्थित ना करे के पड़ल।
तो व्यवस्था अब तो बाटे लो हमनी के भाई ओइल बा, गांव के नगर के बालो। हम तो एगो धावन बानी, हमरा से कथी कहम ल, मगर मने जगह नहीं है कहीं हमनी के रहे के, गरीब आदमी आ एगो कहीं रहे के नहीं है। मने अब हो जाए तो बढ़िया का है, हम कैसे कहीं ना हो।
उमे का बा जे कि स्नान घाट अथी श्मशान घाट तो उ मतलब कि पुर्खे पुरानी के बेर से बाटे, लगभग 100 वर्ष से ऊपर के बाटे। स्कूल स्थापना होके से पहले से ही बाटे।
लेकिन का बाटे कि समय समय पर का होला, स्कूल में ये सब समस्या होला, धुआं के कारण से आदमी मरला, ओकरा धुआं के कारण से वातावरण प्रदूषण होला से स्कूल बारम्बार बंद करे के स्थिति में होला। जैसे काले घटना थी, काले दुगो अथी भइल, काले बंद रहे स्कूल, ऐसन कईयों घटना होला। अभी तक का बोल कि पहले तो सरकार को ना सुनत रहे, अभी स्थानीय लोग ना सुनत, अभी स्थानीय जनप्रतिनिधि भी ओकरा प्रति कोनो किसिम के चासो नहीं खेले।
स्थानीय बासिन्दाको भनाइले उनीहरू आफ्ना सन्ततिको भविष्यभन्दा पनि परम्परा जोगाउन तल्लीन छन् भन्ने प्रश्न हुन्छ। यदि यसतर्फ समयमा नसोच्ने हो भने विद्यार्थीमा पर्ने शैक्षिक र मानसिक असरबारे हामी सोच्न समेत सक्दैनौँ। हो, विद्यालय शैक्षिक क्यालेन्डरको आधारमा सञ्चालन हुनुपर्ने हो, तर यहाँ मानिसको मृत्युको आधारमा विद्यालय बन्द गर्ने कि सञ्चालन गर्ने भनेर तय गरिन्छ। स्थानीय बासिन्दाहरू वर्षौंदेखि यही चल्दै आएको छ भनेर हलुका सोचिदिन्छन्। यही हलुका सोचले उनीहरूकै सन्ततिको शिक्षा र मस्तिष्कमा पारेको असरबारे हिक्का राख्न सकेका छैनन्। विद्यालयका प्रधान अध्यापक र गाउँपालिकाका अधिकारीलाई यो विषयमा प्रश्न गरेका छौँ, जवाबसहित उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, आजको सिस्टम चेकमा हामी पर्साको एउटा विद्यालय र त्यहाँका विद्यार्थीहरूले खेपिरहेको पीडा देखाइरहेका छौँ। विद्यालयसँगै जोडिएको मसान घाटका कारण पढ्ने वातावरण त छैन नै, त्रास पैदा गरेको छ विद्यार्थीको मस्तिष्कमा। हुन त मृत्यु जिन्दगीको नियमित प्रक्रिया हो, जसबारे साना नानी बाबुलाई राम्रोसँग बुझाउने हाम्रो चलन छैन। बरु उल्टो बालबालिकाले गलत काम गर्दा भूत आउँछ, आएर खान्छ भनेर डर देखाउने हाम्रो नराम्रो बानी छ, जसका कारण पनि बालबालिकाको मनमा नकारात्मक असर पर्न जान्छ। वर्षौंदेखि मसानघाटसँग जोडिएको विद्यालयलाई व्यवस्थित गर्न किन सकिएन भनेर सरकारवालाहरूलाई हामीले प्रश्न गरेका छौँ। विद्यालयसँगैको शमशान घाट गाउँमा कसैको निधन भयो भने बिदा नै दिनुपर्ने अवस्था, विद्यार्थीको मनमा डेरा जमाएको डर सबै देखेपछि पर्सा कालिकामाई गाउँपालिका 4मा रहेको राष्ट्रिय आधारभूत विद्यालयका प्रधान अध्यापकलाई हामीले भेट्यौँ। उनी पनि यो समस्या समाधान गर्न नसकेर आजित भइसकेका रहेछन्। अवस्था भयावह छ, कति भन्ने समस्या समाधान गरिदिने कोही भेटिएन भन्दै उल्टो हामीसँग गुनासो पोख्दै थिए उनी।
आम समुदाय, अहिले जनप्रतिनिधि पनि भइसक्नु भएको छ, उहाँहरूले पनि हामी पहल गरेका छौँ। उहाँहरू भन्दै हुनुहुन्छ कि हामी यसलाई व्यवस्थापन गर्छौँ, व्यवस्थित गर्छौँ सर, हामी अब यसप्रति सचेत छौँ। उहाँहरूको पोजिटिभ धारणा नै छ, हामी नेगेटिभ धारणा भन्नु मिल्दैन। तर यो गर्दा गर्दै पनि लगभग यो धेरै दिन भइसक्यो यो पहल गरेको। उहाँहरूको अब यो बजेटमा हुन्छ, त्यो बजेटमा हुन्छ उहाँहरू भन्नुहुन्छ, यतिकै मात्र कुरा आएछ। अरू खास ठोस रूपमा यसलाई how to solve it, how it can be solved. शमशान घाट सर विद्यालय एकदम छेउमै छ, कम्पाउन्डले जोडिएको छ र यो पहिलादेखि भनौँ न, अब पहिलादेखि नै यो शमशान घाटको समस्या हामी उठाउँदै आएका पनि छौँ। किनकि जब कोही यहाँ मऱ्यो भने त्यो मलामी लिएर आयो भने बच्चाहरूमा एकदम दहसत, एकदम अफरातफरी र एकदम विद्यार्थीहरू बेचैन हुन्छ। हामी चाहँदा चाहँदै पनि विद्यार्थीहरूलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ र विद्यार्थीहरूलाई एउटा साइकोलोजिकल, एउटा मनोवैज्ञानिक रूपमा छुट्टै प्रेसर हुन्छ। हामी त्यति रिस्क पनि लिन सक्दैनौँ कि यदि उनीहरूलाई बलजफ्ती हामी राख्यौँ भने केही घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिएला? हामी पनि विद्यार्थीहरूलाई छोडिदिन्छौँ र त्यो दिन हाम्रो विद्यालय पूर्ण रूपमा पठन पाठनदेखि लिएर विद्यालयको दैनिक क्रियाकलाप सम्पूर्ण रूपमा बन्द रहन्छ।
एउटा विद्यालयको प्रधान अध्यापकले गर्ने भनेको पहल नै हो, तर उनको पहल सुन्ने कोही भएन। हामी गाउँपालिकामा पुग्यौँ, जननिर्वाचित प्रमुख र उपप्रमुखलाई भेट्न सकिएन। केही समयको पर्खाइपछि गाउँपालिकाका प्रशासकीय अधिकृत प्रेम कुमार पण्डित आउनुभयो। समस्या उहाँलाई पनि थाहा रहेछ, तर समाधानको पहल किन भएन त? हाम्रो प्रश्नमा जवाफ आयो, हामीले अर्को स्थान तयार गरेका छौँ, अब शमशानघाट अन्यत्र सर्नेछ।
बच्चाहरूको भविष्यको हिसाबले त्यो एकदम राम्रो हुन्छ र त्यहाँबाट त्यो हटाउ सहमतिको हिसाबले त्यो अन्त सार्नुपर्ने एकदम नितान्त आवश्यकता छ र त्यसलाई हामीले चाहिँ त्यो गाउँ यहाँ वार्डबाट चाहिँ पहल गरेर गाउँपालिका मार्फत त्यो अन्त त्यसलाई जग्गा किनेर होस् या कुनै हिसाबले होस् त्यसलाई व्यवस्थापन गरेर त्यसलाई अन्त सारेर चाहिँ विद्यालयले पढ्ने जो वातावरणको त्यो स्कुलको वातावरण र बजार व्यवस्थापन गरेर त्यसलाई अन्त व्यवस्थापन गर्न एकदम जरुरी भएको सर अवस्था छ। स्कुलको अगाडि नै ठ्याक्क टाँसिएर शमशान घाट अहिले सञ्चालन भएको छ त्यहाँ र त्यसको पश्चिम पूर्व साइडमा त्यही बजार त्यो लाग्ने गर्दछ र त्यहाँ त्यो शमशान घाटले त्यो विगत वर्षौँ वर्षदेखि त्यहीँ सबै चाहिँ गाउँवासीहरूको सहमतिले त्यहाँ सञ्चालन भएको अवस्था छ र त्यो शमशान घाटले गर्दा त्यो त्यहाँ पढ्ने बच्चाहरूको, विद्यार्थीहरूको, साना साना नानीहरूको चाहिँ एकदम त्यसले एकदम जुन जुन दिन त्यो मान्छेहरू त्यहाँ जलाउने काम हुन्छ त्यो दिन बच्चाहरूमा त्रासको भावना हुन्छ र त्यो दिन विद्यालय बन्द गर्नुपर्ने बाध्यता हुन्छ र त्यो बाध्यता भएको कारणले गर्दा त्यो सबै गाउँवासीहरूको सहमतिले र गाउँपालिकामा पहल गरेर त्यसलाई त्यो ठाउँबाट सहमतिको हिसाबले अन्त व्यवस्थापन गरेर।
जवाफ त आयो हाकिम साहबको, तर यत्तिका वर्ष के हेरेर बसियो? विद्यार्थीले खेपेको पीडा यो आज एक दिनको होइन, वर्षौंदेखि चलिआएको छ। त्यसैले उहाँले भने जस्तो छु मन्तर हुने छनक भने भेट्न सकेनौँ हामीले। प्रार्थना गरौँ उहाँले भने जस्तै छु मन्तर होस्, अब विद्यार्थीको पीडा सुन्न नपरोस्। निरन्तर फलोअप गर्नेछौँ। हो, विद्यालय प्रशासन आफैले केही उपाय लगाउन सकेको छैन, स्थानीय बासिन्दालाई खासै चासो छैन अनि गाउँपालिकाका अधिकारीहरू हलहल गर्दैछौँ भनेर तर्किदिन्छन्, जसका कारण बेला बेलामा चर्चा बाहेक अरू केही उपलब्धि हुन सकिरहेको छैन। उज्जवल भविष्यको पहिलो आधार भनिन्छ विद्यालय शिक्षा, तर आधारकै भर छैन भने ती बालबालिकाको भविष्य कसरी उज्जवल होला? बेलैमा सम्बन्धित पक्षको ध्यान पुगोस् भन्दै वीरगञ्ज ब्युरो सहकर्मी जितेन्द्र शाह र सफल खतिवडालाई धन्यवाद। बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.